Have a safe flight.
Thank you.
See you soon.
के को सी you soon? म गएकै छैन। म आज चाहिँ रुदिनँ, भोलि रुन्छु होला।
साथीहरू, यहाँ चाहिँ फोटोसुट भइरहेको छ दिदीको। म चाहिँ मेरो पालो कुर्दैछु।
खानपिन पनि अलिअलि गरेको।
च्या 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 च्या, नक्कले नक्कले।
म आउने बेला त कति ठुली हुन्छन् होला। अनि ऊ गरे।
हेलो एभ्रिवान, नमस्ते। तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि ठिकै नै छु। सो बिहान बिहान यस्तो झुल्केको घाममा म चाहिँ न्यानो भएर चाहिँ माथि छतमा आएर घाम तापिरहेको छु। सो बाई the title र थम्बनेल त थाहा पाइसक्नु होला कि आजको भिडियो चाहिँ के हो भनेर। अनि दुवा पनि लागिरहेको छ अनि एकदमै रमाइलो क्षण पनि हो यो चाहिँ, होइन। अब दिदी चाहिँ अब जापान फर्किँदै हुनुहुन्छ, त्यही कारणले अब दिदीको घरमा चाहिँ अब डिनर गर्ने भनेर सबैजनालाई बोलाउनु भएको छ। अनि लास्ट टाइम चाहिँ जानुभन्दा अगाडि यहाँ चाहिँ हाम्रो तोरीबारी फापरबारीहरू छ नि त, यता वरिपरि कति थुप्रै छ कि। अनि फोटोसुटहरू गरौँ, थोरै थोरै भिडियोहरू पनि बनाऊँ भनेर दिदीले चाहिँ आऊ भनिराख्नु भएको छ। त्यही भएर चाहिँ अब हामी दुवैजना भएर, भेना पनि जानुहुन्छ होला सायद, फोटोसोटो खिचाउनु पर्यो है। कस्तो अब यो सिजन भनेको यति बेला भनेको यो तोरीहरू फापरहरू फुल्ने बेला हो नि त। यति बेला खिचेन भने फेरि मौका पाउँदैन फेरि फोटोसोटो खिच्नको लागि। अनि यस्तो राम्रो सिनहरू आउँछ, यता डाँडाकाँडाहरू पनि देखिन्छ नि त सँगसँगै, अनि राम्रो फोटोहरू चाहिँ आउँछ। त्यही भएर चाहिँ अब यहीँ हुँदाखेरि फोटोसोटो खिचौँ, एउटा मेमोरी पनि बनाऊँ भन्ने हिसाबले चाहिँ आज म उता पनि जाँदैछु। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है त। हेलो हेलो साथीहरू, आज चाहिँ हामी हल्का फोटोसुट गर्न चाहिँ आएको छौँ। दिदी म भेना भएर। दिदी अब जाने बेला भइसक्यो, त्यही भएर अब हामी चाहिँ यहाँनिर अब यो सिजनको टाइममा फोटो
बेलामा चाहिँ आउँछ आउँदिन थाहा छैन।
अर्को पालि त अब दिदीको त आउने चान्स त्यति छैन जस्तो लागिरहेको छ। त्यही कारणले अब यो तोरी फुल्ने बेलामा, तोरी फापरको फुल फुल्ने बेलामा यस्तो दामी सिन भइरहेको छ कि हेर्नु न। तपाईँहरूलाई चाहिँ मैले राम्रोसँग देखाउँछु। यहाँ यस्तो यस्तो फिलिङ्स आइरहेको छ, एकदम हेभेनमा गए जस्तो के। अनि
मलाई त त्यस्तो भएको छैन।
भेना यता हेर न, फेरि सल सल ओढेर आउनुभयो। दिदी यता हुनुहुन्छ। कस्तो यो याद आएको कि हामी पहिला सानो सानो कुसिलकोटा खोज्न आउँथ्यौँ हामी यतातिर है। अनि यहाँ चाहिँ यो सिजनमा अब यति बेला यस्तै नै हो कि पुरा पहेँलो अनि गुलाबी कलरको पुरा फापरहरूको फुलहरू यस्तो दामी देख्छ। हामी चाहिँ, म पहिला एकचोटि फोटो खिचेको थियो, अनि अहिले चाहिँ निकै भयो यतातिर फोटोसोटो नखिचेको है। अनि यस्तो दामी आइरहेको छ कि यहाँ।
दिदीहरूको फोटो भिडियो बनाउँदा बनाउँदा थाकेँ गाइज। साथीहरू, यहाँ चाहिँ फोटोसुट भइरहेको छ दिदीको। म चाहिँ मेरो पालो कुर्दैछु। अब यहाँ पालै पालो खिच्ने। अघि चाहिँ उता तोरीबारीतिर खिचिहाल्यो क्या अरे, अनि अब भने यता फापरतिर पनि खिच्नु परिहाल्यो साथीहरू। त्यस पछाडि फेरि घर जानुपर्छ। हेर्नु कस्तो दामी भ्यू देखिरहेछ, डाँडा काँडाको बिचमा यस्तो तोरी फापर, आमा दामी देखिरहेछ।
हेर्न कन्ची फ्रन्ट क्यामेराबाट।
के? फोटोसुट सकेर अब चाहिँ हामी घर जानु आँटेको। अनि अब दिदी पनि जाँदै हुनुहुन्छ नि त, त्यही कारणले दिदीले चाहिँ घरमा आजको डिनर चाहिँ अब सबै फ्यामिलीहरू एकैसाथ मिलेर डिनर गर्ने भनेर घर बोलाउनु भएको छ। अब आजको कार्यक्रम चाहिँ अब त्यतैतिर हुन्छ दिदीको घरमा। कस्तो मजाको देखेको हेर्नु यो सनसेट भ्यू के, चट्ट लगाएर यताबाट साँझको भ्यू त यस्तो मजाको हुन्छ नि है, हरियाली, यहाँ चाहिँ फेरि पहेँलै पहेँलो, कस्तो फ्रेस फिल भइरहेको छ। ल साथीहरू, अब चाहिँ हामी आजको साँझको डिनरमा भेटौँ है त।
सुन्यो ल, अब ठुलो मामु घर जाने अन्त लाउरे हिँड्ने लाउरे। अबि जी कति उज्यालो देख्यो जी। के अरे एक कटोरा माम ढोम्काएर हिँड्यो अब लाउरे। पेट हेर्नु पेट।
आयौँ है आयौँ हामी दिदीको घर। दिदी हतार छैन?
च्या नक्कल पारेको रे अझै।
के गरेको?
च्या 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 नक्कले नक्कले।
मेरो टोपी खोइ।
हो त यहाँ।
न्याउ न्याउ। निन्द्रा लागेर।
कान्छी र खोर्सानी फुली।
कुकुजा गर्ने अरेको, ल कुकुजा।
बाबु।
आए।
दाह्रो युनी।
दाह्रो झर्नु खै आमा। ताली बजाऊ, ताली बजाऊ। ताली बजाऊ।
त्यही भन्दा नि त्यो चार पाँचवटा आएको थियो गाडी। भोलि अब कसको नम्बर छ अब?
Boom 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 boom.
पानी आउँछ कि?
मामा भन न सानो। मामा।
टोपी लाउने होइन के रे?
कहिले कहिले भन्छ आफूले मन।
मम्मा मम्मा भन्छ नि।
मामा पनि भन्छ, बाबा पनि भन्छ।
चिली बाबा भन्नु न, चिली बाबा भन्नु न, चिली दादी भन्नु न।
कहिले हो?
के गर्नुभएको?
ए उहाँ चढ्न बिठाइ गर्नु उहाँ चढ्न लाग्यो।
हेर आज खुट्टा यहाँसम्म।
लोट्छ है लोट्छ है अहिले।
यस्तो बल लाउने।
बल हुने नि यस्तो फौसेको नि।
नाटक गर्यो, नाटक गर्यो, नाटक गर्यो।
7 बजे।
7 बजे जाने दिदी।
7 बजेको गाडी।
ए बाबुले हेर्नु है, अहिले त भत्ता।
तेरो त्यहीँ छ कि किन?
रोशन गिलान के पाले।
होइन, म एकछिन।
त्यो खाने नि ठुलो ड्याडीको। तिमी तिम्रो खाऊ न, त्यहाँ अगाडि छ त पानी। हो, रप्ला हो कि?
पापड। यहीँ बस्न।
खै यो चचम बिर। चचम भन्छ है सनमलाई।
भेना र मैले काम रोशन।
खाने कि अघि म एकछिन नखान्छु कि। त्यहाँ रससँग भात खान्छु।
के न म नि पैको चमाउ।
खानु खानु हजुर, ढेँडो खानु।
बाबु, च्याच्याम भन।
अबुई।
आमा, घि पैको चमा।
मैले चलाए पनि त्यही हो चलाए।
चाचाम।
चास। भेनाले गर्नु त मान्छे कि मान्दैन होस् न, चास गर्न। चास। चास, ल।
चास गर्नु।
चास, बेबी। मार्दै गर। बदमास। के हो, ढेँडो टिप्छ क्या अहिले त?
अनि होइन नि।
ल, खानु दिदी भेना।
एउटा आयो टिकटकमा म खाएँ।
यसलाई खिलाइदिनु त एउटा।
खतरा आइदिन्थ्यो।
एउटा मैले। ल, ढेँडो खाऊ।
यसो चलाउनमा। चुम ओल घेरे मनायो हो नानी।
माया रे तसी।
ल, चाहियो।
ल।
अब यो ढेँडो कति वर्ष पछाडि खानु पाउँछ?
पुरो।
पिठो लगाएर भए एक्लै।
पाउने त उहाँ पनि पाउँछ कि अब।
धेरै पो हुन्छ ढेँडो त। चे भयो? आइ भन न। पुरो यो र चोजिले।
खाउदेऊ, खाऊ, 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 खाइदेऊ न ढेँडो। खाइदेऊ न ढेँडो, खाइदेऊ न ढेँडो, खाइदेऊ न। ल। ल, दिदी, ढेँडो खुवाउनु त।
यता हेरिदिनु सानो।
ढेँडो खाऊ त।
यति राम्रो मान्छेले।
आमा।
के हो, के भएर मरेको?
खोइ दुबई। मेरो बुन्टु किन रोएको नि? आऊ, आऊ, आऊ। गुड बोय भएर आऊ है। ज्ञानी भएर आऊ है। ल, आऊ, आऊ सानो माया। यस्तो हिरो भएर पनि रुनुहुन्छ? रुँदा रुँदा थाक्यो बिचरा। भर्खरै उठेको। ए साथीहरू, अहिले चाहिँ हामी चार दिदी भाइ बहिनी भएर दाइ भएर हामी एकसाथ बसिरहेको छौँ।
मलाई बिदा गरौ।
Have a safe journey. अहिले चाहिँ ल भन्नु।
थाहा छैन कति वर्ष चाहिँ भेट हुने हो।
छिटै भेट हुने।
लभ you दिदी टु मच। हजुरले कति सपोर्ट गर्नुहुन्छ। You are too much supportive. I love you.
मेरो भाइ बहिनीहरूको लागि म जहिले गाह्रो अप्ठ्यारोमा एकदम के सपोर्ट गर्न, हौसला दिन एकदम रेडी छु। अनि तिमीहरू पनि एकदम सही बाटोमा हिँड्ने, सही काम गर्ने, होइन? अनि गाह्रो अप्ठ्यारो पर्दाखेरि अब हामी दिदीबहिनी दाजुभाइहरू मिलेर अब
को हो त्यो आमालाई डिस्टर्ब गर्ने? ल, ल, मामुलाई बोलाउँदै, ठुलो मामु।
हामीहरू चाहिँ कस्तो हुनुपर्छ भने अब आफ्नो आफ्नो हुनुपर्छ, होइन? अनि गाह्रो अप्ठ्यारो पर्ने बेलामा एकसाथ भएर, एकजुट भएर, होइन, अगाडि पनि बढ्नुपर्छ, अब प्रगति गर्नुपर्छ, त्यही हो। तिमीहरूले अब गाह्रो अप्ठ्यारो पर्दा नजाने नबुझेको कुराहरू अब हामीले जानेसम्म अब दिदीबहिनी दाजुभाइ मिलेर अगाडि सर्ने, बाबा मम्मीको इज्जत राख्ने, त्यही हो। त्यही हो। आज कति खुसी लाग्यो, सबैजना आइदिनु भयो, बाबा मम्मी, आमाहरू, बाहरू, होइन?
सबैजना यहीँ अगाडि नै हुनुहुन्छ, हाम्रै अगाडि।
अब हामी चारजना चाहिँ यहाँ यसरी बसेर कुरा गर्दैछौँ, रमाइलो लाग्यो।
अब यसरी खासै थोरै भेट चाहिँ हुन्न, साथमै भए पनि।
एकदम आज सबै साथमै भएर खुसी पनि छु, अनि फेरि अब म जाँदै पनि छु, त्यो प्लस दुखी पनि छु।
केही छैन, फेरि अब गएर केही समयपछि आउँछु अनि फेरि यसरी नै भेट हुने हो।
भेटिहालिन्छ।
अनि तिमीहरू पनि अब राम्रोसँग बस, अनि त्यही हो। ह्याप्पी प्लस स्याड पनि छु।
हजुरको धेरै धेरै उन्नति प्रगति होस् अनि छिटै भेना र
मलाई have a सेफ फ्लाइट भनिदेऊ न भाइ। मेरो सानो भाइ चाहिँ अलिक बोल्दैन होइन। दिदीलाई have a safe flight भनिदियो बाबु।
Have a safe flight, दिदी।
Thank you.
Have a safe flight.
Thank you.
See you soon.
के को सी you soon? म गएकै छैन। म आज चाहिँ रुदिनँ, भोलि रुन्छु होला।
ल, अब हाम्रो भोलि पनि भेट भइहाल्छ।
बाबा मम्मी यतै हुनुहुन्छ।
बिहानै जानुहुन्छ, बाबा मम्मीहरू यहीँ हुनुहुन्छ सबैजना। अब आज हामी एकसाथ भएर डिनर गऱ्यौँ। आजको रात एकदमै रमाइलो भयो, यादगार पनि भयो। अब साथसाथै दिदीलाई दुःख पनि लागिरहेको छ होला, आफ्नो कर्मथलोमा जाँदै हुनुहुन्छ।
सबैलाई छोडेर जाँदै हुनुहुन्छ भोलि अब, किनकि अब
आफ्नो थोरै कर्म गर्नु, म कसैले छोडेर गएको होइन। म अब थोरै समय यसो विदेश जान्छु।
ओए
नभन त्यस्तो, उसलाई केही मतलब छैन फेरि आमा।
बिचरा मेरो छोरा।
सानो पुन्टु फेरि आफ्नै धुनमा यति मस्ती मस्ती खेलिरहेको छैन अब। तर सधैँभरि अब आफ्नै परिवारसँग बस्नु पाए त अब खुसी नै हुन्छ, तर पनि फेरि आफ्नो कर्म गर्नै पर्यो। तर पनि अब कहिले कसो यसो भेट हुँदाखेरि पनि एकदम मन खुसी हुन्छ, रमाइलो हुन्छ होइन।
ल आऊ आऊ आऊ, तिमी पनि आऊ।
त्यही हो।
ए यहाँ चाहिँ छोटा छोटा।
अब यहाँ चाहिँ हाम्रो मेरो सानो बाबु चाहिँ यहीँ छ। अब ठुलो बाबु सुतिसक्यो, ठुलो छोरा चाहिँ अब यहाँ मिसिङ अहिले हाम्रो यो माझमा चाहिँ अहिले उता नुनु गरिराखेको छ ऊ चाहिँ।
बाबु त निदाइसक्यो।
अनि भेना अब आफ्नो धुनमा हुनुहुन्छ भेना चाहिँ।
अब बिस्तारै प्याकिङ पनि, अब प्याकिङहरू पनि हतार हतार गरेर अब भोलि बिहान जाने हो। सो आज चाहिँ खुसी प्लस दुखी छु। अब यस्तै हो लाइफको जर्नी, it's okay.
त्यही हो, सफरमा चाहिँ गाह्रो पिरो केही नहोस्, एकदम आनन्दमय चाहिँ सफर होस् हजुरको Nepal to Japan.
Okay, thank you.
अब ठुलो छोरा अनि भेनाको पनि छिट्टै मिलन होस् उहाँ गए पछाडि जापानमा। धेरै रहर छ दिदीलाई पनि, एकदम बाध्यताले गर्दाखेरि चाहिँ अब त्यस्तै भइरहेको छ।
औ या
बाई बाई सानो, बाई बाई सानो।
बाई बाई गरिदेऊ।
अब भोलि पछि भेट हुने।
यिनी त ठुलो हुन्छन्।
म आउने बेला त कति ठुली हुन्छन् होला। अनि
नट्टी।
म आउँदाखेरि त कति ठुली हुन्छन् होला होइन?
म ठुलो हुन्छु भन न।
ठुलो मामु भन्न सक्ने हुन्छ क्या नि?
बाबा।
Have a safe flight.
ए
यति नक्कली जिन, नक्कली जिन। मलाई मा गरिदिनु जानु जी।
बाबु चुप्प गरिदेऊ ठुलो मामालाई चुप्प।
बाबु, ठुलो मामु चुप्पा गरिदिनु यता।
मलाई होइन, मलाई होइन, मलाई होइन, उता।
ठुलो मामुलाई चुप्पा
वा, उत्ताउलो भयो, उत्ताउलो भयो।
यता। म त जान्छु ल।
ल बाई गरिदेऊ, ल बाई बाई नगर्ने रे, बाई। ओके बाई गरे।
लु अर्को हातले गरिदियो।
अँ
कुटियालाई फेरि त्यो टिलटिल टल्केको देखेर म त भन्न हाल्नु
त्यही हो साथीहरू, अब गेट टुगेदर पनि भयो, फ्यामिली एकदमै क्वालिटी टाइम पनि स्पेन्ड गऱ्यौँ हामीले। अनि अब भोलि चाहिँ जानुपर्छ, भोलि भेटौँ साथीहरू। आजको लागि चाहिँ यति नै, बाई।